रेडियो पावर घटना विषयको सशक्त संवाद।
ज्ञान बस्नेतज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर धन्यवाद, नमस्कार भूपालजी, thank you very much. हजुर हजुर
पृष्ठभूमि मैले बताएको छु, सर्वप्रथम चाहिँ यो गणतन्त्र भर्सेस राजतन्त्र, यो दुईटा बीच कता कता टकराव होला कि जस्तो पूर्वानुमान भइरहेको छ।
हजुर हजुर
यो के होला, के भइरहेको हो, तपाईँको टिप्पणी के छ?
हजुर हजुर। अब यो चाहिँ 35 वर्षदेखि यो सत्ताधारीहरूले डेलिभरी दिन नसकेको होइन, र संविधान कानुन अनुसार चल्नु नसकेको, जनतालाई आश्वासन मात्रै दिएको, पटक पटक झुकाएको, ढाँटेको, यहाँ लोकतन्त्र भन्दा पनि नेतातन्त्र, दलतन्त्र र यो राजनीतिक भ्रष्टीकरण, भागबन्डा, अब के के अब यो सबै कुराहरू मिसिएको कारणले गर्दाखेरि यो चाहिँ जनताको यो वितृष्णा हो।
हजुर हजुर।
अहिलेको व्यवस्थाप्रति नै अब टोटली अटरली अब वितृष्णा, यो संहिताले काम गर्दैन होइन, सारा कुराहरू यो नेतृत्व अहिले भएका नेता नेतृत्वहरूबाट अब न्याय हुँदैन, यिनीहरूबाट जनतालाई न्याय हुँदैन, देशलाई न्याय हुँदैन, यिनीहरूले देशै विघटन गर्छ भन्ने हिसाब किताबले अब यो खालको चाहिँ अब परिवेश सिर्जना भयो। आर्थिक सामाजिक रूपमा देश थिलो थिलो भयो, संसारकै सबैभन्दा गरिब राष्ट्र थियो पहिला पनि, अहिले अब झनै गरिब भयो। 27 खर्ब ऋण चाहिँ अब हाम्रो थाप्लोमा छ। एउटा व्यक्ति जन्मिने बित्तिकै अब 1 लाखभन्दा बेसी ऋण चाहिँ अब उसको थाप्लोमा पर्छ। 4-5 हजार भन्दा बेसी युवा युवतीले चाहिँ रोजीरोटीको लागि, भात खानकै लागि विदेश हिँड्नुपर्ने अवस्था, रेमिटेन्सबाट चाहिँ अब मुलुक चलेको अवस्था, न्याय कतै छैन। अनि यो विभिन्न कुराहरूले गर्दाखेरि जनतामा एक किसिमको चाहिँ वितृष्णा भएर अहिले अब यो सबै अब सडक तातेको अवस्था, हरेक तह र तबका हरेक कोणबाट चाहिँ नेपाली जनता आन्दोलित छ। दलभित्र पनि त्यो छ, बाहिर पनि त्यो छ। अब यसलाई राजतन्त्रमा मात्रै सीमित राखेर बोल्दाखेरि अलिकति यो चाहिँ अब हुन्छ, अलिकति यो कमजोर जस्तो, अलिकति यो यसो हुन्छ, अर्को यसको बुझाइमा गलत हुन्छ। सत्ताधारीहरूले अब के बुझेको छ भन्दाखेरि भूत प्रेत पिशाच भइसकेको, आर्यघाटमा लगेर चाहिँ पन्छाइसकेको मन्छाइसकेको कुनै तत्त्व अब आउँदैन, सम्भव छैन भनेर चाहिँ अब राजतन्त्रको हिसाबले मात्रै यो हिजोको भूत भनेर उहाँहरूले जुन खालको कुरा गरिरहनु भएको छ, अब त्यो भाष्य पनि अत्यन्तै गलत छ। किनकि यसमा चाहिँ राजाको मात्रै कुरा छैन, राजतन्त्रको मात्रै पनि कुरा छैन, टोटली अटरली यो चाहिँ नेपाली जनताको कुरा छ र हरेक तह र तबकाका मान्छेहरू चाहिँ अब अहिले उठेर आएको अवस्था। अघि अस्ति अब फागुन 7 गतेको राजाको वक्तव्य पछाडि उहाँको स्वागत गर्ने कार्यक्रम जुन भयो यहाँ एयरपोर्टमा हामीले पनि देख्यौँ, 8-10 हजार अब हुन्छ होला भन्ने अनुमान थियो। अब यो यसमा चाहिँ 40-50 हजार मान्छेको भिडभाड, अब अल जजिरा र चाहिँ अब भारतीय अब च्यानलहरूले 1.5 लाख 2 लाखको पनि अनुमान लागेको कुराहरू सुनियो। त्यहाँ चाहिँ अब नेपाली त्यो स्वागत कार्यक्रम कसैले पनि त्यो चाहिँ अब अर्गनाइज नगरेको होइन, अब कसैले पनि अब त्यो दायित्व नलिएको, स्वस्फूर्त रूपमा चाहिँ जनताहरू नेपाली झन्डा बोकेर चाहिँ मैदानमा आएको जस्तो त्यो एउटा अभूतपूर्व थियो त्यो।
तर डाक्टर साहब, अब फ्याक्टमा कुरा गर्दा चाहिँ विगतमा के थियो, अहिले के थियो, त्यो फ्याक्टमा म केही बेरमा आउँछु, तपाईँलाई फ्याक्ट डेटासहित नै बताउँला, त्यसमा मेरा तर्क रहनेछन्।
हजुर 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 हजुर
अहिले चाहिँ जनताले खोजेको यो व्यवस्थाकै परिवर्तन हो कि डेलिभरी जम्मा खोज्यो, सुशासन खोज्यो, राम्रो कुरा खोज्यो, के हो त?
हजुर। अब यो चाहिँ हजुर हजुर।
राजतन्त्र खोज्यो या यो व्यवस्थाको विरोध गरिरहेछ?
अब अहिले चाहिँ सङ्घीयतामा त सुरुबाटै प्रश्न उठिहाल्यो, संविधान जारी हुनु साथसाथै सङ्घीयता, धर्मनिरपेक्षता र यो अब प्रदेश सभाको यो कुराहरू के हो, यसको प्रश्न त यो उठेकै कुरा थियो होइन। अहिले मुख्य कुरा चाहिँ यी सत्ताधारीहरूले 62-63 पछाडि जुन जुन सत्तामा छन् ती साथीहरूले अलिकति चेन्ज भएर डेलिभरी दिन सकेको, अलिकति सुशासन भइदिएको भए र एक किसिमको लौ ल गणतन्त्रको स्वाद एउटा अनुभूति दिन सकेको भए होइन। गणतन्त्र एकदम सर्वोत्तम एउटा डेमोक्रेसी रहेछ, राम्रो रहेछ है, यसले त जनजीविकाको प्रश्नहरूमा काम गर्दो रहेछ, न्याय दिँदो रहेछ, विदेशी नपर्ने रहेछ, रोजीरोटीको लागि शिक्षा स्वास्थ्यको कुरा हुँदो रहेछ भन्ने हिसाबले त्यो खालको एउटा अनुभूति दिन सकेको भए त अब यसमा चाहिँ यो व्यवस्थाको कुरा पनि आउँदैन थियो। जनता आफ्नो रोजीरोटी दुःख सजिलो गरेर खाने एउटा वातावरण बनाइदिएको भए उहाँहरूले जनताहरूले त गरेर खाने हो होइन। तर हो त्यो एउटा सामान्य एउटा हजुर हजुर हजुर
भनेको मलाई तपाईँले जस्टिफाई नगरिकन भन्दा जनताले खोजेको चाहिँ डेलिभरी, सुशासन राम्रो कुरा हो कि पछाडि फर्किने, त्यही दुःख पाउने वा पाइएको भनिएको भाष्य छ र पाइएको पनि हो, त्यही राजतन्त्र खोज्यो त?
हजुर होइन, यो चाहिँ अब सबैभन्दा पहिला कुरो यो चाहिँ हजुर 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 यो राजतन्त्र खोजेको चाहिँ भन्न म अब यो चाहिँ मिल्दैन होइन।
सठिक छोटोमा व्याख्या नगरी भन्नु न, म तपाईँलाई प्रश्नहरू गर्छु नै। हजुर,
सबैभन्दा पहिला कुरो चाहिँ यो सत्ताधारी जसले 35 वर्षदेखि स्पेसली हजुर
भनेको सिधा सिधी तपाईँ फेरि लामोमा गइहाल्नुभयो। जनताले डेलिभरी, सुशासन र राम्रो कुरा खोजे, यही हो नि त।
हजुर होइन यति 65
तर एउटा फ्याक्ट तपाईँलाई, अब तपाईँ आफै प्रोफेसर पनि भएको हिसाबले म तपाईँलाई केही फ्याक्टहरू बताउँछु है त।
यति हो नेपाली जनतालाई। हजुर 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 हजुर
जस्तो केही भएन कि के के भयो भन्ने कुरामा स्वास्थ्य सूचकहरूको सुधार हेरौँ एकपटक।
हजुर
जस्तो 2047 सालमा हाम्रो औसत आयु 55 वर्ष थियो, अहिले त्यो 72 वर्ष पुगेको छ।
हजुर हजुर
सुधार भएन भन्ने प्रश्न यो पनि होला। एक, 57बाट 72मा मानिसको औसत आयु पुग्यो। बाल मृत्युदर त्यो बेला 47 सालमा प्रति हजार बच्चाहरू जन्मिँदा 139 जनाको मृत्यु हुन्थ्यो भने अहिले 27को मृत्यु हुन्छ।
हजुर
यो कति धेरै घटेर आयो। मातृमृत्यु दर 850 थियो 47मा प्रति लाखमा, हेर्नुहोस् है, अहिले त्यो घटेर 151मा आएको छ। यो त घट्यो, स्वास्थ्यमा सुधार भएको छ। विद्यालयमा तपाईँको शिक्षामा विद्यार्थीको पहुँच त्यो बेला 46% थियो, अहिले 85% पुगेको छ, होइन? अनि स्तर र पहुँच त हाम्रो बढेको छ। हेर्नुहोस्, यो शिक्षा र तपाईँलाई स्वास्थ्यको कुरा गरेँ, गरिबीको 52मा 42% थियो, अहिले 20% घटेको छ, मा झरेको छ।
हजुर हजुर
52मा 9000 किमी सडक थियो, अहिले 1,10,000 किलोमिटर सडक पुगेको छ। 2052मा तपाईँको पक्की सडक 25% थियो भने अहिले 80% पुगेको छ, होइन?
हजुर हजुर हजुर
सिमेन्टका गाह्रो भएका घर, यो त म तपाईँलाई फ्याक्ट भन्दैछु, 11% थियो, अहिले 56% पुगेको छ, होइन?
हजुर हजुर
भनेपछि त व्याप्त रूपमा परिवर्तन भएको छ।
हजुर
मानिसको प्रति व्यक्ति आय 7,690 रुपियाँबाट 1,36,707 पुगेको छ।
अब यो विकास भन्ने कुरा एउटा ग्रेजुअल प्रोसेस पनि हो होइन, ग्रेजुअल प्रोसेस।
होइन, प्रोसेस त हो भनेर हात बाँधेर बस्दा त हुँदैन नि त सबै कुरा फेरि।
यसो होइन, यसो होइन, यो ग्रेजुअल प्रोसेस पनि हो, केही न केही त गर्नै पर्थ्यो होइन, केही न केही त हुनै पर्यो नि त।
हजुर हजुर।
समय पनि ग्रेजुअल प्रोसेस हो, समयको कुरा पनि हो।
अनि केही नै भएन भनेर सत्तो सराप मात्रै भइरहँदा यो नभएको हो त भनेको हो कि?
हजुर होइन, यसो अब त्यो अब पञ्चायती व्यवस्थै त्यो रहेको भए पनि 47देखि पञ्चायती व्यवस्थै अहिलेसम्म रहेको भए पनि केही न केही यो लेभलमा त पुगिहाल्थ्यो। किन भन्दाखेरि 2045 साल र अहिले अब 80 साल भनेको त 81 सालको त यो त अब आकाश जमिनको कुरा हो।
पञ्चायत र राजाकालीन समयमा त अहिले राजा ल्याउने आन्दोलनको नेतृत्वको जिम्मा दिएको नवराज सुवेदीको आत्मकथामा तत्कालीन अधिराज कुमार समेत रहेका ज्ञानेन्द्र शाहले ओमेगा कम्पनीको घडीको उद्योग नेपालमा खोल्न खोज्दाखेरि 50% हिस्सा निशुल्क खोजे बापत आउन नसकेको भन्ने किताबमा उल्लेख छ।
हजुर होइन, यो त हजुर हजुर हो हजुर हजुर
के थियो त्यो बेला भन्ने त यो त प्रश्न छ नि, क्रिस्टल क्लियर छ।
हजुर यसो अब पञ्चायती व्यवस्था हिजो के थियो भन्ने कुरा सबै कुरा डकुमेन्टेड भइसकेको कुरा छ, सबै कुरा छन् होइन। हामी अब
अनि अहिले 47 भनेको त पञ्चायत अन्त्यको प्रजातन्त्रको पुनरुदय भएको, प्रजातन्त्रको विकल्प त अझ राम्रो प्रजातन्त्र होला नि त।
होइन, यो त यही नै हो। मैले भन्नु खोजेको के भन्दाखेरि अब राजतन्त्र होइन, अब राजतन्त्रको कुरा भनेको नेपाली जनताले राजतन्त्र नै, अब मेरो चाहिँ यसमा सोच के छ भन्दाखेरि विकास भनेको एउटा ग्रेजुअल प्रोसेस हो होइन, त्यो केही न केही त भइ नै रहन्छ, भयो।
अनि हामी राजतन्त्र पञ्चायततिर फर्किने? हजुर
त्यो भुवन ग्लोबलाइजेसनको कुराले भयो, टेक्नोलोजीको कुराले भयो, सारा कुराहरू भयो, यो छुट्टै नै, यो त छुट्टै युग हो। यो त 45-50 सालको भन्दा यो त छुट्टै युग भयो, त्यो ग्रेजुअली हुने नै कुरा भयो, त्यो भयो। जति हुनुपर्ने थियो त्यो भएन, भ्रष्टीकरण पनि भयो, त्यतिकै सारा कुराहरू छन्, राष्ट्रिय विघटन हुने अवस्था, विदेश नीति तहसनहस भएको कुराहरू होइन, 70-80 लाखले चाहिँ रोजीरोटीको लागि चाहिँ विदेशिनु पर्ने अवस्थाहरू पनि छ नि त होइन। यो त लोकतन्त्रले त परिकल्पना गरेको थिएन। भात खानेको लागि, एउटा परिवार पाल्नेको लागि चाहिँ 80 लाखले चाहिँ अरबको खाडीमा गएर काम गर्नुपर्ने, विदेशिनु पर्ने। शिक्षा स्वास्थ्यको कुरा हेर्दा त्यो ऱ्याङ्क बढ्यो, तर अहिले टियुको हालत के छ यहाँको होइन, शिक्षा कति महँगो छ, स्वास्थ्य कति महँगो छ, स्वास्थ्य शिक्षाको कुरा गर्ने हो भने होइन।
हजुर।
भनिसकेपछि टियु अहिले खाली खाली छ। +2 गर्ने बित्तिकै कुनै पनि व्यक्ति चाहिँ अहिले देशमा बस्नै चाहँदैन, किन भन्दाखेरि यहाँ बस्ने वातावरण छैन, गरी खाने वातावरण छैन, भ्रष्टाचार त्यतिकै बढेको छ, सिन्डिकेट त्यतिकै बढेको छ। यहाँ चाहिँ प्रगति गरेर केही गर्नको लागि दलको चाहिँ अब झोले हुनु, दास जस्तो एउटा चाहिँ यो दलको चाहिँ नजिक भएकोको मात्रै प्रगति भएको अवस्थाहरू पनि छ नि त होइन। भनेपछि यो त भ्रष्टीकरण, राजनीतिक भ्रष्टीकरण त एकदमै बिग्रेको अवस्था छ नि त। विदेश नीतिको हिसाबमा हामी कहाँ छौँ भन्ने कुरा हामीलाई टुङ्गो छैन, आउँदो पुस्ताको भविष्य के हो भन्ने कुरामा हामीलाई टुङ्गो छैन। जस्तै अब 80 लाख मान्छेले भोलि कुनै कारणले चाहिँ विदेशबाट चाहिँ तुरुन्तै फर्किनु पर्ने अवस्था आयो भने अवस्था के हुने? राष्ट्रिय सत्तासँग हजुर
डाक्टर साहब, तपाईँको सिधा सिधी कुरा चाहिँ राजतन्त्र खोजेको होइन, यो अहिलेको व्यवस्थालाई अझ उन्नत बनाऊ, अझ राम्रो बनाऊ, डेलिभरीमा नचुक, यही हो नि तपाईँको सार कुरा, होइन?
अनि यो त यही नै हो। सबैभन्दा पहिलो कुरो लोकतन्त्र मर्न हुँदैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ।
हजुर,
लोकतन्त्र फाउन्डेसन हो, लोकतन्त्रभित्र राजतन्त्र पनि अड्छ, गणतन्त्र पनि अड्दो रहेछ भन्ने कुरो त हामीले गरिसक्यौँ।
ओके।
लोकतन्त्र चाहिँ मासिनु भएन।
अब त्यसो भए के हुन्छ त डाक्टर साहब, जस्तो राजावादीहरूको पनि आन्दोलन, गणतन्त्रवादीहरूको पनि आन्दोलन, घन्जागोल छ, कन्फ्युजन छ, यहाँ के हुनेवाला देख्नुहुन्छ तपाईँ, यो के होला?
हजुर हजुर हजुर। अब भोलि अब राज्य सत्ताले यसमा अत्यन्तै अब संयम त अपनाउनु पर्छ होइन। जसरी अब अहिलेको राज्य सत्ताले चाहिँ यसलाई एकदमै कमजोर आङ्कलन गरेको छ, मुख छाड्ने कुराहरू गरेको छ। राज्य सत्ता भनेको अभिभावक हो, संयम त अपनाउनु पर्छ। राज्य सत्ता भोलि कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा पनि भर पर्ला होइन।
हजुर
यहाँ चाहिँ अब शान्तिपूर्ण तरिकाले बोल्न पाउने, अब आफ्नो कुरा राख्न पाउने, भेला हुन पाउने अधिकार अब सबैलाई संविधानले पनि व्यवस्था त्यो अधिकार दिएको छ, राजालाई पनि त्यो अधिकार छ। अब भोलि अब जसले अब आन्दोलन गर्छौँ भने अथवा सडकमा आउँदैछौँ भनेर चाहिँ अब राजावादी भनिनेहरूले अब साथीहरूले जसले घोषणा गर्नुभएको छ उहाँहरूलाई पनि अब यो अधिकार छ।
फेरि अर्को उतापट्टि अब सत्ताधारीकै दल अथवा होइन अब समाजवादी मोर्चाले पनि अब गणतन्त्रवादी भनौँ न, उहाँहरूले पनि चाहिँ अब भोलि नै राखेको छ क्यारे होइन। अब यसमा संयम त अपनाउनु पर्यो, यसमा मुठभेडमा जानु हुँदैन, राज्य सत्ताले चनाखो हुनुपर्छ र प्रदर्शनकारीहरूले पनि चाहिँ अत्यन्तै संयमता अपनाएर आफ्नो कुरा राख्नुपर्छ। अब कुनै पनि खाले कन्फ्लिक्ट हानाहान अब काटमार चाहिँ राष्ट्रले अब सहन सक्दैन होइन। अब यही नै हो।
हजुर, के तपाईँ आगामी राजनीतिक कोर्स यही अवस्थामा कुनै न कुनै रूपमा द्वन्द्व त हुन सक्ने सम्भावना देखिन्छ होइन, विग्रहको रूप त लिन सक्ने देखियो, त्यो सानो होस् या ठुलो, यसको आगामी राजनीतिक कोर्स कसरी अघि बढ्ला, के लाग्छ तपाईँलाई?
तर भोलिको लागि अब हजुर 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 एकदम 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 अब यो चाहिँ सत्ताधारीहरूले अहिलेका अब सत्ताले अब यसलाई कसरी लिन्छ, अघि मैले भने जस्तै होइन, उहाँहरूले अब यसमा चाहिँ सहमति र संवादको बाटो कदापि पनि छाड्न हुँदैन। संवाद सबैभन्दा ठुलो कुरा हो। जसरी अहिले सत्ताधारी प्रतिपक्षी अब गणतन्त्रवादी अब यी नेताहरूले सत्तामा 35 वर्षदेखि बसेका, स्पेसली 62 63बाट सत्तामा भएकोहरू जसरी प्रस्तुत हुनुभएको छ, त्यो चाहिँ अत्यन्तै अब रवैया त्यो गलत किसिमको छ होइन। अलिकति संयम त अपनाउनु पर्यो, मुख छोड्ने काम गर्नु भएन, अभिभावकत्वको चाहिँ भूमिका उ गर्नु पर्यो, संवाद सहमतिको चाहिँ अब वातावरण तयार गर्नु पर्यो होइन। राउन्ड टेबल कन्फरेन्सहरू गर्ने हो कि, किनकि त्यो 3 करोड नेपाली जनता मध्ये एकजना मात्रै पनि सत्ताधारीको चाहिँ विपरीत हो, उसको भयो भने पनि उसको प्रश्नको पनि राज्य सत्ताले जवाफ दिनुपर्छ होइन। यो चाहिँ लोकतन्त्रको चाहिँ अब माग पनि त्यही नै हो।
हजुर,
त्यसो हुँदाखेरि सडकमा जति पनि अहिले जनताहरू मान्छेहरू उपस्थित भएको छ त्यसलाई अब कमजोर चाहिँ आकलन गर्नु हुँदैन। आगोको झिल्काले नै अब जङ्गल डढाउँछ होइन। एउटा झिल्का त एउटा उत्पन्न भइसकेको अवस्था छ, आन्दोलनको आँधीबेरी आउने सम्भावना पनि छ, सारा कुराहरू छन्, व्यवस्थामै प्रश्न चिन्ह उठेको अवस्थाले गर्दाखेरि यसमा संयम त अपनाउनु पर्यो र सहमति र संवाद र राउन्ड टेबल कन्फरेन्सका कुराहरू हुन्छन्, जति पनि पहिला पनि उठेका कुराहरू हुन् होइन। अब यसमा चाहिँ एउटा कन्फरेन्स गरेर सबै मिलेर चाहिँ यसलाई चाहिँ अगाडि बढ्ने हो कि राजाको पनि स्पेसहरू खोज्ने हो कि, सारा कुराहरू छन्। राजा भन्दा नि राज संस्थाको नि अब एउटा विकल्प हो र छ यो, यसलाई पनि अब संवादमा ल्याउन त भन्ने हिसाब किताबले चाहिँ अगाडि बढ्ने हो कि होइन। मेरो गोरुको 12 टका भनेर सरकारले जसरी यो केही पनि होइन, 8-10 हजार मान्छे आउँछन् जान्छन् कराउँछन्, यो पहिला पनि भएकै हो भनेर आज पनि अब प्रधानमन्त्रीले मैले बोलेको सुने होइन। अत्यन्तै उ छ, उहाँले त बोल्नुपर्ने कुरा त बोल्न पाउँछ, आफ्नो कुरा राख्न पाउँछ सबैले।
भनेपछि सारमा चाहिँ राज्य सञ्चालकहरूको, अहिलेको सत्ताधारीहरूको कदममा आगामी राजनीतिक कोर्स निर्धारण हुन्छ।
हजुर हजुर हजुर। होइन, उहाँहरूले सुध्रिने अहिले पनि मौका छ, किन भन्दाखेरि उहाँहरू सत्तामा हुनुहुन्छ, डाडु पनि आफैसँग छ। अब हामी पनि अब उहाँहरू पनि सत्ताधारीले पनि अब प्रदर्शन गर्ने कुराहरू भनेको त अत्यन्तै अनौठो कुरा हो, कसको विरुद्धमा हो होइन। डाडु पनि सम्पूर्ण प्रशासन आफ्नै हातमा छ, फेरि आफ्नै अब मान्छेहरूलाई अब सडकमा उतार्ने भनेको अब यो जनतालाई चाहिँ अब धम्की हो कि जनतालाई घरभित्र गएर थुतेर होइन होइन।
होइन, त्यो त सत्ताधारीको भन्दा पनि यो त समाजवादी मोर्चाको छ, समाजवादी मोर्चा गणतन्त्रवादीहरूको हो।
हजुर हजुर, समाजवादी मोर्चाले गरे पनि अब हिजो अब प्रधानमन्त्रीले पनि केही अब युवा शक्ति युथ फोर्सलाई अथवा युवा सङ्घलाई के बोल्यो भने गणतन्त्रको विरुद्धमा चाहिँ उहाँले के भन्नुभयो भने गणतन्त्रको विरुद्धमा बोल्नेहरूलाई चाहिँ गएर चाहिँ अब एकदम प्रतिकार गर्नुहोस्, खर रूपमा उत्रिनुहोस् भन्ने कुराहरू होइन। अब त्यो किसिमको चाहिँ भिडन्तमा जानुहोस् भन्ने डाइरेक्ट अर्थमा उहाँले त्यो किसिमले बोल्नुभयो। अब यस्ता यस्ता कुराहरू छन्। अहिले संसद पनि फेरि हजुर हजुर हजुर।
तर अब एउटा कुरा चाहिँ यो राजावादीहरूको जो आन्दोलन हुनेवाला छ, यो चाहिँ नजरअन्दाज गरिदिएर सामान्य रूपमा प्रदर्शन गर्छन्, व्यवस्था गरेर छोडिदिने कि दबाउनेतिर लाग्ने, के त यसको उपाय चाहिँ
अब यसको उपाय त दबाउनेतिर लाग्यो भने त यो त झनै बढेर जान्छ, दबाउन हुँदैन। यसमा हस्तक्षेप सरकारले अब यसमा त सहमति र संवादमा बोलाउनु पर्यो, संवादमा बोलाउनु पर्ने एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ।
के गर्ने? होइन, संवादमा बोलाएर त अनि राजालाई पुनर्स्थापित भन्छन्, त्यो सम्भवै छैन राजतन्त्रको कुरा।
हजुर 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 हजुर। अब त्यो सम्भव छैन भने अब संवादको कोसिस गर्नुपर्छ। अब त्यो भएन भने राज्य सत्ताले चाहिँ आफूलाई चाहिँ चेन्ज गर्नु पर्यो, सोचमा चेन्ज गर्नु पर्यो, कार्यशैलीमा चेन्ज गर्नु पर्यो, डेलिभरीमा चेन्ज गर्नु पर्यो। यो मुखले मात्रै होइन, बोलेर मात्रै होइन, होइन, यसमा चाहिँ काम गरेर देखाउनु पर्यो। संविधानका चाहिँ कतिपय 8-10 वटा बुँदाहरूलाई तुरुन्तै विदिन 3 मन्थ चाहिँ बृहत राष्ट्रिय सहमतिमा गएर चाहिँ चेन्ज गर्न सकिने भयो। एउटा हेर 84 सभामा हामी यसरी तयार हुन्छौँ, एउटा श्वेतपत्र जारी गर्न सक्नु पर्यो होइन। सारा कुरा छ नि त संविधानमा, कतिपय कुराहरू समावेशितका कुराहरू, एकजना व्यक्ति दुई पटक भन्दा प्रधानमन्त्री हुन नपाउने होइन, अब एउटा व्यक्ति 3 चोटि भन्दा बेसी सांसद हुन नपाउनेदेखि लिएर अब यो निर्वाचन प्रणालीका कुराहरू, 80 लाखभन्दा बेसी नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा जो हुनुहुन्छ उहाँहरूलाई उहीँबाट चाहिँ अब डाइरेक्टली 84 भोट हाल्नु पाउने व्यवस्थाको कुरादेखि लिएर राइट टु रिकल र राइट टु रिजेक्टका कुराहरू होइन, कतिपय कुराहरू छन् नि त। अनि अलिकति सङ्घीयता र चाहिँ अब यो प्रदेश सभाको कुराहरू छन्। अब यसमा पनि थोरै अब एड्रेस गरेर चाहिँ 8-10 वटा बुँदामा चाहिँ अहिले तुरुन्तै संविधान संशोधन गरेर 84 समाजसित इन्स्योर गर्ने एउटा परिकल्पना गर्यो, डेलिभरी दियो, केही कुराहरूमा अलिकति चेन्ज भयो भने अब त्यसले पनि त यो कुरालाई त मत्थर गर्न सक्ने भयो नि त होइन। गफ मात्रै गरेर होइन कि उनीहरू यी दलहरू एक ठाउँमा आएर चारजना नेता एक ठाउँमा बसेर चिया खाएर टेबल टक गरेर आफ्नो चाहिँ कुरा गरेर मात्रै भएन कि त्यो कुरा चाहिँ ठोस रूपमा देखिनु पर्यो। सांसदीय अवरुद्ध भएको अवस्था छ, हिउँदे अधिवेशन सिद्धिन लाग्यो, हिउँदे अधिवेशनमा चाहिँ यही 5वटा चाहिँ अध्यादेश रूपमा लिएर त्यो सकिन लाग्यो। अध्यादेशमा पनि एउटा अब त्यो अगाडि नै बढेन, सारा कुराहरू छन्। 40-50वटा महत्त्वपूर्ण कानुनहरू चाहिँ यो बन्नु पर्ने त्यो पेन्डिङमा छ। अहिलेसम्म यत्रो भइसक्यो हिउँदे अधिवेशन सुरु भएको, जनजीविकाको कुरामा फिटिक्क केही नबोलेको कुरा छ। के चाहिँ गरेर त्यो राज्य सत्ताले यो हिउँदे अधिवेशन संसदले के गर्यो? तलब भत्ता मात्रै पड्काउने हो कि काम पनि गर्ने हो त भन्ने चाहिँ ओ ओ ओ अनि अनि हजुर हजुर ए अनि यस्तो यस्तो कुराहरूमा उहाँहरूले गर्यो भने अहिलेलाई यो कुरालाई चाहिँ मत्थर हुन सक्छ।
भनेपछि यी चिजहरू संविधानमा र जनताका कतिपय असन्तुष्टिका कुरा, सङ्घीयता, धर्मनिरपेक्षता, यसमा कुनै रिभ्यूको बाटो हुन सक्छ।
पहिलो कुरा त डेलिभरी दिनु पर्यो।
ओके, अब तर यही बेला फेरि कुलमानको विषयले पनि रन्केको छ। हेर्नुहोस् समाज त मत्थरको कुरा तपाईँ गर्नुहुन्छ, यही बेला समाज विभाजित छ कुलमानको विषयले।
हजुर हजुर अब यो चाहिँ होइन यो हजुर हो होइन, त्यही हुनाले त यो चाहिँ अब डरलाग्दो अवस्था आयो त यो होइन। अब अहिलेको सत्ताधारी, अहिलेको खड्का प्रसाद ओली यो दुई हजुर
तर सामान्यतया एउटा कर्मचारी राख्ने या नराख्ने, चलाउने वा नचलाउने विधि प्रक्रिया पुर्याउँदा त त्यो त कार्यकारीको आफ्नो अधिकारको विषय हो नि। यो यत्रो ठुलो विषय बन्नु पर्थ्यो। जति बेला हितेन्द्र देव शाक्यलाई हटाएर कुलमानलाई ल्याइयो विरोध भएन, हितेन्द्र देव शाक्य त्यही प्रक्रिया अन्तर्गत आउँदा फ्यालिँदा विरोध नहुने, अहिले कुलमानलाई फ्यालिँदा विरोध भयो।
हजुर होइन, अब यो नेपाली जनतामा यो चाहिँ एकदमै अब कुलमानले चाहिँ यो उज्यालो ल्याउने, 18-22 वर्ष चाहिँ अन्धकारमा चाहिँ बस्ने नेपाली जनतालाई चाहिँ उज्यालो दिने भन्ने किसिमको छ, त्यो सत्य पनि हो होइन। अब यो चाहिँ उहाँलाई हटाउँदाखेरि अन्याय हुन्छ। एउटा कर्मचारीको पछाडि किन लागेको राज्य सत्ता, एउटा बालेनको पछाडि किन लागेको? कुलमान त एउटा प्रशासक न हुन्, एउटा प्रशासकको पछाडि अब यो अहिलेको यो दुई तिहाई चाहिँ सत्ता बनेदेखि हात दिएर लागेको अवस्था छ। 8 चोटिभन्दा बेसी त स्पष्टीकरण सोधिने काम भयो। ऊर्जा मन्त्रीले आएर चाहिँ प्राधिकरणमा चाहिँ अड्डा जमाउने, आफ्नो चाहिँ प्यारल अफिस चलाउने कामहरू भए, सारा कुराहरू छन् होइन। यो यसो हेर्दाखेरि पनि त अलिकति अनौठो छ नि त होइन।
भनेको जनस्तरबाट कुलमानले पाएको समर्थन यो पार्टीहरूले बोकेको भन्दा पनि।
भनेपछि हजुर होइन, यो त एकदमै यो के भन्दाखेरि अब उहाँले गरेको कार्य सम्बन्धमा पनि 0 नम्बर दिनेदेखि लिएर अब हात धोएर लाग्ने स्पष्टीकरण बेतुको चाहिँ हजुर हजुर हजुर
तर डाक्टर साहब तपाईँ पढाउनुहुन्छ, परीक्षार्थी चाहिँ परीक्षा दिने समयमा परीक्षा नदिएर अनि पछाडि बस्यो भने त त्यसलाई फेलै गराउनुहुन्छ नि तपाईँहरूले पनि, त्यही त हो नि, होइन र?
होइन, त्यो त हो, त्यो त एकदम हो। तर पनि अब उहाँले डेलिभरी दिएको कुरा त एकदमै फ्याक्ट हो। अब अरू कुराहरू के छ, भित्री कुरा त राजनीतिको कुरा पनि भयो, लेनदेनको कुरा होला, सारा होला होइन।
ठिक, तर यो कदम पनि सरकारको कुनै न कुनै रूपमा गलत छ भन्ने छ।
अब यो कुलमानको कारणले गर्दाखेरि हजुर यो अब यो कुलमानजीको यो जुन हजुर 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 हजुर
खैर, अब तपाईँसँग म साह्रै छोटकरीमा उत्तरको अपेक्षा राख्छु है। जस्तो अब यो सङ्क्रमणकालीन न्याय आज पनि एउटा कार्यक्रम सन्दर्भ पारेर प्रमुख तीन दलका नेताहरू एउटै मञ्चमा यो विरलै देखिने, निकै वर्ष यताको विरलै देखिने घटनाक्रम देखियो होइन।
हजुर हजुर हजुर
यो चाहिँ हामी सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन प्रतिबद्ध छौँ, पार्टी समेत फुटाउने जोखिम लिए मैले त भनेर प्रचण्डले भन्नुभयो। देउवाजी त्यही भनिराख्नु भएको छ, त्यो दुईटा पार्टी होइन म, तर पनि टुङ्ग्याउन चाहन्छु, जस सबै तपाईँहरू लिनुहोस् भनेर प्रधानमन्त्री भनिराख्नु भएको छ र पनि फेरि यो अड्किराखेको छ।
हजुर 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 अब यो चाहिँ 18 वर्ष अगाडि नै यो सिधाइसक्नु पर्ने कुरा हो, झनै 20 वर्ष हुन लाग्यो होइन, सारा कुराहरू छन्।
यहाँ चाहिँ केले काम गरिरहेछ?
अब यसमा यो सङ्क्रमणकालीन न्यायलाई एउटा राजनीतिक लेनदेनको रूपमा चाहिँ अब सधैँ लिइयो होइन, लेनदेनको रूपमा, बार्गेनिङको रूपमा एउटा तरबार झुन्ड्याउने काम गरियो एकले अर्काको विरुद्धमा, सत्ताको चाहिँ अब लेनदेनको लागि यो चाहिँ प्रयोग गरेको हुनाले यो अहिलेसम्म नआएको हो। यसलाई सिन्सियर रूपमा, कमिटेड रूपमा चाहिँ कोही पनि अब लाग्नु भएन, प्रचण्डहरू पनि पहिला लाग्नु भएन। यो सत्ताको लागि सत्ताको लागि सत्ता र त्यसको लागि मात्रै प्रयोग भएर चाहिँ यो भएको हो। यो चाहिँ अहिले पनि अब त्यसैको सेरोफेरोमा छ होइन। 18 वर्ष पछाडि एउटा विधेयक पास गरेर चाहिँ अब तेस्रो संशोधन गरेर अगाडि बढेको, अब त्यसमा पनि चाहिँ अब एउटा चाहिँ अब गठनको प्रक्रियामा गएको, गठनको प्रक्रियामा गइसकेपछि अब यो पदाधिकारी छान्ने एउटा समितिपट्टि गठन गर्यो। त्यो समितिले समेत चाहिँ त्यसमा चाहिँ अब कुनै पदाधिकारी छान्न नसकेको अवस्था र त्यतिकै पेन्डुलम भएर त्यो बसेको अवस्था र अहिले पनि यथावत छ। र जुन किसिमले विधेयक तेस्रो संशोधन 2081 आयो, त्यसैले चाहिँ भदौ 13 गते त्यो पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि त्यो अहिले अगाडि बढेको अवस्था यो आयोग गठनको प्रक्रियामा छ र विभिन्न किसिमका मुद्दाहरू त्यसको विरुद्धमा पनि सर्वोच्चमा पेन्डिङमा छ होइन। कोही अल्ट्रा भाइरसमा गएको छन्, कुनै खारेज गरी पाउँ बदर गरी पाउँ भन्ने छ, बाल सेनाको हकमा नि छुट्टै किसिमको कुराहरू छन् होइन। धेरै मुद्दाहरू सर्वोच्चमा पनि भइरहेको अवस्था छ र अब यतापट्टि पनि अब यो गन्जागोल भएको अवस्था छ। अब जस्टिस डिले जस्टिस डिनाइड भन्छ, अब यसमा पीडितहरूलाई झनै अब पीडित चाहिँ बनाउने चाहिँ अब परिपाटीमा अगाडि बढेको छ। त्यति सजिलै गठन भएर फेरि टाकटुक भएर यसलाई चाहिँ अगाडि बढ्ला जस्तो चाहिँ अब मलाई लाग्दैन होइन। उहाँहरूकै हिसाब किताबले सबैजना मिलेर अब जे होस् ब्ल्याङ्केट एमनेस्टी दिएर त्यही पुरानै अब अहिलेकै अनुसार टाकटुक पारेर चाहिँ यसलाई चाहिँ दिउँ, बिदा लिउँ, गरेर यस्तो गरौँ अब भन्ने हिसाब किताबले अगाडि बढ्ने हो भने त त्यो सकिन्छ त्यो होइन। अब तर यसको अब इन्टरनेसनल स्ट्यान्डर्डका कुराहरू छन्, सारा कुराहरू छन्, त्यहाँभित्रका विभिन्न बुँदाहरूमा चाहिँ अब असहमति राख्नेहरू पनि थुप्रै छन्, पीडितहरूले पनि असहमति राखेको अवस्था र सर्वोच्चबाट 3-4वटा मुद्दाहरू पेन्डिङमा छ। त्यो अब हो त्यो कुराहरूलाई अब एड्रेस नगरिकन अब त्यो अगाडि बढ्यो भने त्यो मान्ने नै हुँदैन, अन्तर्राष्ट्रिय जगतले पनि त्यसलाई मान्दैन होइन। त्यसो हुँदाखेरि अब पेलपाल गरेर अगाडि बढौँ, लेनदेन गरौँ भन्ने हिसाब किताब जुन हिसाब किताबले आएको छ होइन। अब टिआरसीसँग कुलमानलाई साट्ने काम गर्नुभयो प्रचण्डले भनेर अब जसरी आएको छ त्यो पनि एउटा केही अर्थमा त्यो पनि हुन सक्छ होइन। टाकटुक पारेर यही अनुसार चाहिँ मिलाएर जाने, जे छ कसैलाई पनि कारवाही नगर्ने, परिपूर्ण र क्षतिपूर्ति दिएर चाहिँ अरूलाई पनि चित्त बुझाउने, जेल कसैले पनि बस्नु नपर्ने, टाकटुक पारेर 1-2 वर्षमा सिद्धाउँ भनेर अब त्यो सहमतिभित्र भएर अब त्यसरी अगाडि बढेको भने छुट्टै कुरो हो होइन। तर अब एउटा स्ट्यान्डर्डमा चाहिँ जाने, इन्टरनेसनल स्ट्यान्डर्ड कानुन विधि सम्मत र अब यो पीडितहरूलाई चाहिँ अब न्याय दिने हिसाब किताबले र पीडकहरूलाई चाहिँ अब जेलको सजाय उनीहरूले गरेको कर्मको अनुसार चाहिँ जेल सजाय सहितको चाहिँ अब व्यवस्था गरेर जाने हो भने गम्भीर मानव अधिकार सम्बन्धी उल्लङ्घनमा त जेलै जानुपर्ने हुन्छ होइन, त्यसमा त आम माफी हुनै सक्दैन, सारा कुराहरू छन्। त्यसो हुँदाखेरि एउटा कम्प्लेक्स र अहिले पनि यसको कम्प्लेक्सिटी म चाहिँ देख्छु। अब उहाँहरूको अब 3-4 जना नेता बसेर उहाँहरूले छलफल गरेर अब उहाँहरूको अनुकूल व्याख्या गरेर त्यो खालको सहमति गरेको हो भने त छुट्टै कुरा हो, त्यो सहमतिले वैधानिकता पनि पाउँदैन होइन। अब यो त कोर्टको कुरा भयो, भोलि कोर्ट कचहरीको कुरा हुन्छ, आयोगले एउटा काम गर्छ, निर्णय गर्ने त फेरि कोर्टले नै हो, सुप्रिम कोर्टमै पुग्नुपर्ने हुन्छ, न्याय त त्यहाँबाट हुन्छ। त्यहाँबाट चाहिँ पनि न्याय नभएको अवस्थामा चाहिँ हेग छ, अन्तर्राष्ट्रिय अदालतहरू सारा कुराहरू छन् र यसको एकदम लामो बाटो छ। तर यो पहिले नै गरिसक्नु पर्थ्यो, तर अहिलेसम्म यो पेन्डिङ हुनुमा रहनुको कारण चाहिँ यही सत्ता लेनदेन अब जुन भइरहेको छ होइन, अब भागबण्ड बाँडफाँडको कुराहरू, अब माथि चाहिँ अर्कोलाई एक्लै अर्कोलाई तर्साउनको लागि माथि तरबाल झुटाउने हिसाब किताबले पनि अब टिआरसी चाहिँ प्रयोग भयो होइन। अब यो चाहिँ यसरी नै अगाडि बढेको छ। अब तुरुन्तै यो चाहिँ अगाडि बढेर टुङ्गोमा 2-4 महिना अब अथवा 1-2 वर्षभित्रमा पनि यो टुङ्गोमा पुगिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने एकजना एउटा यो त आयोगै गठन गर्न नसकेको अवस्था छ, आयोगको पदाधिकारी या त्यसको अध्यक्ष आयुक्त को हुने भन्ने कुरा नै अब यो यसमा उहाँहरूको मारामार छ, भागभण्डको कुराहरू छन् होइन। अब प्रचण्ड भन्नुहुन्छ मेरो मान्छे अध्यक्ष हुनुपर्छ भन्ने, अरू भने हजुर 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 हस्, thank you very much, हस् नमस्कार।
होइन, त्यो त सर्च कमिटी बनिसक्यो। खैर ठिक छ ज्ञान बस्नेतज्यू, समय सकियो। तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।